भित्रै सजाउँछु म, तिमीलाई मुटु भित्रै लुकाउँछु म, तिमीलाई आँखा भित्रै सजाउँछु म, हो तिमीलाई मुटु भित्रै लुकाउँछु म।
तिमीलाई रुन दिन्न हँसाउँछु म, तिमीलाई रुन।
बिस्तारै लाउला माया, अहिलेलाई हाँसेरै बोलिदेऊ न। बिस्तारै लाउला माया, अहिलेलाई हाँसेरै बोलिदेऊ न। मनसँग मन साटौला।
ल है, अहिले चाहिँ उब्रियो है। दुधपोखरी त्यही त्यसो भने त्यही उयोमै छ दुधपोखरी। त्यो ग्लेसियरकैमै त्यही हो। 3 घन्टा पुग्ने रहेछ नि त्यहाँबाट, होइन? हो? होइन, घुन्सा देखिँदैन। देख्दैन। रात पर्दै गयो है। आज चाहिँ हाम्रो यो नागमा पास याङमा हिँड्न लागि चाहिँ यहाँ हामी 4 घन्टाको घुन्सादेखिको यात्रादेखि आज यहाँ 3 बजी नै बास बस्यौँ। यहाँदेखि चाहिँ हाम्रो यो आजको बास चाहिँ हुनेछ यो घाटमा। यहाँ केही छैन, यहाँदेखि यहाँ आलु सालु बोकेर आएको छौँ। बासदेखि हामी जाने हो भोलि। यो माथि हो मङ्गुर। यहाँ हाम्रो दाई हुनुहुन्छ, गाइड दाई। ल आज चाहिँ उब्रेको यस्तो हेर्न पाइँदा आनन्द भइरहेको छ। दाइले हामीलाई दौरा सौरा भिजेर लोत भएको छौँ, जाडोले हतपत भएर चाहिँ अहिले 4200 माथि हाइटमा छ हामी। यो पास 4500 पर्छ होला। हिम चितुवाहरू त माथि पाउने होला होइन? यो पार्टीमा भाडाको व्यवस्था रहेछ, यो राम्रै व्यवस्था गरेको रहेछ हामी लगभग 4 घन्टा हिँडेर चाहिँ यहाँ आइपुगेको छौँ। अब भोलि अब लगभग बेलैमा पुगिन्छ भन्ने कुहिरो छ।
छ। सबै मान्छे पानी छ। 5500 हाइटदेखि हामी डाउनमा आएको, निकै गाह्रो भइरहेछ। याङमा पुग्ने हाम्रो चाहिँ सपना अझै पनि खै गयो, पुगेर जस्तो छ, ठिक भएको छैन। अझै तल तल जानुपर्ने छ, जाडो लागिरहेछ। म बिस्तारै तल हाम्रो गाडी जाने यो चस्मा सबै सारा हिँड्नु परिरहेछ। तयार गर्दैछौँ खाना। यहाँ हाम्रा छम लोप्साङजीको छम पेमा थाम्जे, उहाँ चाहिँ टिबेटन
हामीले आज फेरि त्यो पुऱ्याउने जस्तो के ए होइन, त्यो चिज जस्तो।
टिबेटन मूलका हुनुहुँदो रहेछ।
चिज।
उहाँले बिहे गरेर दुईवटा नानीहरू छ, अहिले काठमाडौँ पढ्दै हुनुहुँदो रहेछ।
सोधी।
चाइना लकडाउन पछाडि चाइनाले चाहिँ बन्द गरेपछि यहाँको जनजीवन र यहाँको अर्थतन्त्र र यहाँको बजार मूल्यहरू घटेको कुराहरू उहाँहरूको गुनासोहरू छ।
हजुर, बिहान।
नेपाल सरकारले यी कुराहरूले चाहिँ बेलैमा सच्याइदिए, ध्यान दिए राम्रो हुन्छ भन्ने उहाँहरूको जनगुनासोहरू रहेछ। सर, नेपाल सरकारको तर्फबाट चाहिँ अहिले चाहिँ केही पनि पाएको छैन भनेर गुनासो छ।
अनि केही पाएको छैन नेपाल सरकारले?
केही छैन हामीलाई त यहाँ त।
उहाँहरू त अझै यहाँ त हामीलाई चाइनाले सबथोक दिन्थ्यो भन्ने चाइनाप्रतिको जनभावना राम्रो
2 वर्ष दिएन हामीलाई त रासन सबै।
रासन सबै पुग्ने गरी।
पुग्ने गरी।
केही नकिन्ने गरी।
होइन, त्यो किन्यो भने कति लाग्छ होइन, त्यसै फेरि दिएको राम्रो हुने।
एक वर्ष पुग्नु खानुको लागि 2-3 लाख।
नेपाल सरकारले त खोइ अनि एक ढुरा पनि छैन। बाटो पनि कस्तो छ तपाईँहरू भोलि
त्यो माथिको त्यो
बाटो अनि अर्कोको ठाउँमा अनि गाडी दुई ठाउँ जति हिँड्ने छ, यहाँ त मान्छे हिँड्ने पनि बाटो राम्रो छैन। कस्तो छ, त्यस्तो कुनामा नहेरेर कस्तो भयो।
छौँ अनि नेपाल सरकारले के के पहिला, अब धेरै कुरा त गर्नु सक्दैन, के के कुरा चाहिँ पहिला गरिदियोस् जस्तो लाग्छ?
हजुर।
नेपाल सरकारले के चाहिँ पहिला गरिदिए राम्रो हुन्छ जस्तो लाग्छ?
सिमाना खोल्नु पर्यो होला, होइन?
हजुर।
नेपाल सरकारले अब नाका खोलिदियो।
नाका खोले पनि हामीलाई त्यो नै राम्रो हुन्छ कि।
त्यही नाकै खोल्दा उहाँहरूलाई पुग्ने हो।
नाका खोले पनि हामीलाई नेपाल सरकारले दिनु पर्दैन, हामी आफैले हुन्छ।
उता यता व्यापार गरेर।
अनि यताको यो गोलाको बाटो बनाउनु पर्दैन? 8 बजिसकेको छ, सबै आज मौसम राम्रो भएको छ। याङमा भ्याली हिमालको काख मुनि, हिमालकै काखमा बसेको विश्व मानव बस्तीको अग्लो ठाउँमा रहेको याङमा बस्ती। मान्छेको जीवन चर्चा यहीँ समाप्त हुन्छ, सुरुवात यहीँ र सकिने ठाउँ पनि यहीँ हो। यो याङमा खोला, यो बाटै बाटो हुँदा चाहिँ पहिला चाहिँ तिब्बत नाकाको रोड हो। यो रोड हामीले चाहिँ तिम्बु पोखरीदेखि अथवा चियाभन्ज्याङदेखि पछ्याउँदै आइरहेछौँ। एउटा नाकामा हामी पुग्नेतिर लाग्यौँ। यो ठुलो एउटा व्यापारिक रोड थियो। अब अहिले पनि तर यो कोरोना लकडाउनले गर्दाखेरि धेरै रोकिएको छ भन्ने कुराहरू आयो। तर यो यसको हिमाली भेगमा लागि यो ठुलो खालको रोड हो भन्ने खालको यो ढुङ्गाको उक्ति चाहिँ पहिला टिबेटदेखि दलाई लामा चाहिँ प्रवासिँदाखेरि चाहिँ यो उता एउटा चाहिँ बोकेर ल्याएको याकले भन्ने उक्ति छ। र यो उक्ति गाउँमा तल राखिँदाखेरि चाहिँ यसको चाहिँ यसले चाहिँ अब अलिकति फरक मान्यता खोज्यो। मान्यता खोज्दाखेरि टिबेट नै मलाई पुर्याइदियो भन्ने खालको उक्ति अनुसार चाहिँ यहाँसम्म ल्याएर राखेको भन्ने छ। टिबेटको सम्झनामा यहाँ राखिएको भन्ने रहेछ। छेचेन पोखरी लगभग 45 हाइटमा छ। याङमादेखि 2.5 घन्टा करिबन हिँड्दाखेरि ठ्याक्कै आइपुगिन्छ। यहाँदेखि माथि चाहिँ पास, चाइना पास हो। लगभग 2 घन्टामा चाइना बोर्डर क्रस गरिन्छ भन्ने भनाइ सुनिँदैछ। नागाङ्मा पोखरी करिबन 5000 भन्दा धेरैको उचाइमा छ भन्ने हाम्रो दाबी छ। हाम्रो मोबाइलको एप्समा, अल्टिमिटरको एप्समा चाहिँ 5000 माथि देखाएको छ। त्यसले गर्दाखेरि यो विश्वको सर्वाधिक अग्लो ठाउँको स्थानमा पनि रूपमा पनि पर्न सक्छ भन्ने हाम्रो दाबी छ। यसको लागि सम्बन्धित निकायले यसलाई चाहिँ मापन गरेर यो पोखरीको नाम चाहिँ संसारको याङमा बस्ती, याङमा बस्ती विश्व अग्लो स्थानमा मानव बस्तीको नमुनाको रूपमा रहेको बस्ती याङ्मा 4200 हाइटमा छ। यहाँको खेती भनेको आलु र चौरी पशुपालन नै हो। कुहिरो लागेको छ हल्का। बसोबास। अहिले टोइलेटहरूको चाहिँ व्यवस्था रहेछ, खानेपानीको व्यवस्था राम्रो रहेछ। लगभग जम्मा यहाँ 17 घर छन्, 17 घरमा 10 घर जति मात्रै अहिले बसोबास छ भन्ने खालको सुनियो। अब केही घरहरू चाहिँ यहाँ घर चाहिँ छोडेर काठमाडौँ गएको भन्ने कुराहरू। हाम्रो लोप्साङजीको घरमा आइपुग्यौँ। आलु।
यो आलु यति खन्ने हुन्छ। आलु हेरौँ त कत्रो कत्रो हौ। आम्मा।
यो त चाइनिज आलु होला हौ।
चाइनिज होइन, यो नेपालकै आलु हो नि।
सानो सानो छ नि त आलु, भोटे आलु भनेको।
आलु याङ्मा। स्याट। याङ्मा खोला पुलमा हामी छौँ। पुल खिचिरहेको छ, खोला बगिरहेको छ। के मजाले। लामा दाइ आउँदै हुनुहुन्छ। लामा दाइ, लामा दाइ कता लाग्नुभयो? ए गोला ल।
तिमीलाई आँखाभित्रै सजाउँछु म, तिमीलाई मुटुभित्रै लुकाउँछु म, तिमीलाई आँखाभित्रै सजाउँछु म, तिमीलाई मुटुभित्रै लुकाउँछु म।
तिमीलाई रुन दिन्न हँसाउँछु म, तिमीलाई रुन।
टाढा हुँदा त्यही फोटो हेर्नु, त्यही फोटो हेर्नु, म बसेको
गल्छेडो
मन कहिले नफेर्नु।
यहाँ नि सुन्दर पख।
हो गाईलाई चराउँदै लाली जो।
जान्छ कि